तपाईँले यदि कुनै पनि मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ डेली ट्रान्जेक्सन गर्नको लागि भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई स्क्यामरबाट बचाउनु पर्ने हुन्छ। अहिलेको समयमा कतिपय व्यक्तिहरूले तपाईँलाई थाहै नदिकन तपाईँको मोबाइल ब्याङ्किङ ह्याक गर्न सक्छन्। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई तीनवटा महत्त्वपूर्ण कुरा बताउनेछु जसले तपाईँको मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाइदिन्छ। यदि तपाईँले यी तीन महत्त्वपूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो कुरा, यदि तपाईँले कुनै पनि बेलामा आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्न खोजिराख्नु भएको छ र फ्रन्ट स्क्रिनमा मोबाइल ब्याङ्किङको थ्रु तपाईँको पासवर्ड अपडेट गर्न आइरहेको छ भने यसको अर्थ कुनै इलिगल एक्टिभिटीले गर्दा त्यो मेसेज आएको हुनसक्छ। तपाईँले त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। म तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर म आफ्नो मोबाइल ब्याङ्किङ युज गर्छु ग्लोबल स्मार्ट प्लसको। तपाईँले जुनसुकै पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यसमा टच गरेर म लगइन गर्छु। लगइन गर्दा बित्तिकै तपाईँले टपमा नै हेर्न सक्नुहुन्छ, यहाँनिर अपडेट your password भनेर टपमा एउटा पपअप आइरहेको छ। यहाँनिर मैले पासवर्ड अपडेट गर्नुपर्ने हुन्छ। यदि तपाईँकोमा पनि यस्तो खालको रेड कलरमा आइरहेको छ फ्रन्ट स्क्रिनमा भने त्यसलाई कहिले पनि इग्नोर नगर्नुहोला। जस्ट तपाईँले अपडेटमा टच गरेर पासवर्ड अपडेट गर्नुहोला। जस्ट अब तपाईँले यसमा पासवर्ड अपडेट गर्नको लागि यहाँनिर टपमा एउटा पासवर्ड मेन्सन गरिदिनु होला जुन तपाईँले अहिले रिसेन्टली नयाँ क्रिएट गर्न खोज्नु भएको छ र कन्फर्म पासवर्डमा त्यही पासवर्डलाई मेन्सन गर्नुहोला। यति गरेर जस्ट कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गर्दा बित्तिकै नेक्स्ट स्क्रिनमा चेन्ज ट्रान्जेक्सन पिन भन्ने आउँछ। तपाईँले अहिले नयाँ ट्रान्जेक्सन पिन सेट गर्नुपर्ने हुन्छ। यहाँनिर अहिले रिसेन्टली एउटा नयाँ ट्रान्जेक्सन पिन राख्नुहोला जुन 4 डिजिटको हुन्छ। जस्ट ट्रान्जेक्सन पिन राखेर कन्टिन्यू गर्नुहोला। ल हेर्नु सक्नुहुन्छ ट्रान्जेक्सन पिन सक्सेसफुल्ली सेट भएको छ। यहाँनिर ओके गर्नुहोला। अब हेर्नु सक्नुहुन्छ हामी फेरिबाट लगइन भइसकेका छौँ। हो यस्तो तरिकाबाट तपाईँले पनि यदि तपाईँको स्क्रिनमा रेडमा आइरहेको छ पासवर्ड अपडेट गर्न भनेको छ भने उति बेलै तपाईँले आफ्नो पासवर्ड अपडेट गर्नुहोला। त्यस्तै दोस्रो महत्त्वपूर्ण कुरा, तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको डाटा क्लियर गर्नुपर्ने हुन्छ। म देखाउन चाहन्छु यहाँनिर जस्तै ग्लोबल स्मार्ट प्लसको मैले युज गरेको छु, यसमा लङ टच गर्नुहोला। तपाईँले पनि एप इन्फर्मेसनमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अप्सन दिएको छ, स्टोरेज सेक्सनमा टच गर्नुहोला। अब तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा देखाएको छ क्याच 2.7 MB। कहिलेकाहीँ ह्याकरले वा स्क्यामरहरूले तपाईँलाई कुनै पनि लिङ्कहरूमा टच गर्न लगाएका छन्, तपाईँले टच गर्नुभएको छ भने त्यस्तो अवस्थामा म्यालिसियस कोड क्याचको रूपमा बसिरहेको हुन्छ। त्यसलाई युज गरेर कुनै पनि बेलामा तपाईँको मोबाइल ब्याङ्किङमा उनीहरूले पहुँच बनाउन सक्छन्। त्यसैले गर्दा तपाईँले यहाँनिर क्लियर क्याचमा टच गर्नुहोला। ल हेर्नुहोस् 0 बाइट भएको छ। यस्तो तरिकाबाट क्लियर गरिदिनु होला, जसले गर्दा यदि तपाईँको मेमोरीमा कुनै पनि त्यस्तो मेलिसियस फाइल छ भने त्यो अटोमेटिकली रिमुभ हुनेछ। यदि तपाईँले आइफोनमा चलाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा जुनसुकै एप तपाईँले चलाइराख्नु भएको छ त्यसमा लङ टच गर्नुहोला। लङ टच गरेर रिमुभ एप भन्ने सेक्सन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यो एप्लिकेसनलाई डिलिट गरिदिनु होला। एकपटक डिलिट गरिसकेपछि फेरिबाट तपाईँले त्यही मोबाइल ब्याङ्किङ एप्लिकेसन डाउनलोड गर्नुहोला र फेरिबाट डाउनलोड गरिसकेपछि यसलाई लगइन गर्नुहोला। यति गर्दा बित्तिकै अटोमेटिकली तपाईँको जति पनि प्रोसेस छ सबै रिसेट भइहाल्छ। यहाँनिर हेर्न सक्नुहुन्छ म लगइन भइसकेको छु। हो यस्तो तरिकाबाट तपाईँले दोस्रो काम गर्नुहोला जसले गर्दा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सुरक्षित बनाउन सक्नुहुन्छ। तेस्रो महत्त्वपूर्ण कुरा, तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ प्रयोग गरिराख्नुहुन्छ, कतै तपाईँको मोबाइल ब्याङ्किङ अरू डिभाइसमा लगइन भएको त छैन अहिले रिसेन्टली चेक गर्न एकदम जरुरी हुन्छ। त्यो कसरी चेक गर्ने, त्यसको लागि तपाईँले जुन मोबाइल ब्याङ्किङ प्रयोग गर्नुभएको छ त्यसलाई ओपन गर्नुहोला, लगइन गर्नुहोला। लगइन गरिसकेपछि माथि टपमा हेर्न सक्नुहुन्छ प्रोफाइल रहेको छ, यसमा टच गर्नुहोला। प्रोफाइलमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सेक्युरिटी एन्ड प्राइभेसी रहेको छ, यसमा टच गर्नुहोला। तपाईँकोमा कतै फरक ठाउँमा पनि हुनसक्छ, चेकआउट गर्नुहोला यस्तै तरिकाबाट। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ अप्सन देखाइरहेको छ रिसेन्ट लगड इन डिभाइस भनेको छ। यहाँनिर साइडमा टच गरेर यहाँ चेक गर्न एकदमै जरुरी छ कि तपाईँको डिभाइस यहाँनिर देखाएको छ कि छैन। जस्तै मेरोमा आइफोन भनेर देखाइरहेको छ, मैले आइफोनमा नै यसलाई युज गर्छु, त्यसैले गर्दा यहाँनिर आइफोन छ। तपाईँकोमा यदि मल्टिपल डिभाइस देखाइरहेको छ भने अरू कतै डिभाइसबाट पनि यो लगइन भएको छ कि छैन यो कुरा पनि तपाईँले यहाँनिरबाट इन्स्योर गर्न एकदम जरुरी हुन्छ। यदि मान्नुहोस् यहाँनिर अरू डिभाइस पनि देखाएको छ भने त्यस्तो अवस्थामा रिसेन्टली तपाईँले गर्नुपर्ने काम एउटा के हो भने ब्याक आउनु होला। ब्याक आएर टपमा हेर्न सक्नुहुन्छ लगआउट भन्ने सेक्सन छ, यसमा टच गर्नुहोला। यहाँ टच गरेर तपाईँले लगआउट गरिदिनु होला र यसलाई फेरिबाट रिलगइन गर्नुहोला, जसले गर्दा पुराना डिभाइसहरूमा कतै पनि लगइन भएको थियो भने त्यो अटोमेटिकली रिसेट हुनेछ। यी थिए साथीहरू तीन महत्त्वपूर्ण कुरा। यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ प्रयोग गरिराख्नुहुन्छ भने मैले बताएका यी तीनवटै कुरालाई फलो गर्नुहोला, जसले गर्दा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई ह्याकरहरूबाट बचाउन सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजनको इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.